Hello everyone, welcome back to our channel. अनि फेरि आज अर्को नयाँ भिडियोको साथमा म आइसकेको छु तपाईँहरूको माझमा। मैले चाहिँ यो भिडियो चाहिँ एकदमै धेरै लामो समय पछि बनाइरहेको छु होइन। मलाई पनि कस्तो बोल्नलाई अलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। अनि त्यही हो, अब मैले चाहिँ एकदमै धेरै पछि भिडियो बनाइरहेको छु। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ म यता मेरो माइती घरतिर छु। बाबुहरूको छुट्टी छ नि त स्कुल, अनि त्यही भएर चाहिँ बाबुहरूको स्कुल छुट्टी भएको भएर चाहिँ मैले नयाँ भिडियो बनाउन सुरु गरेँ। अब बाबुहरूसँग एकदम इन्जोय गर्नु पर्यो भनेर। के हो आयान्स, के हो,
हजुर ठिक छ,
के ठिक छ? के छ खबर?
ठिक छ।
सानोको के छ खबर?
यो मोबाइल चाहिँ आइफोन 14 प्रो म्याक्स हो।
हो ल,
म त्यति भन्छु, अरू केही
अनि अरू केही भन्दिनौ? त्यति हो भन्ने, अरू केही पनि भन्दिनौ? अनि मैले चाहिँ यो अब खासमा होइन यही भिडियोहरू बनाउनको लागि भनेर मोबाइल लिएको। अनि त्यही भएर बाबुले चाहिँ त्यस्तो भनिरहेको छैन। ऊ चाहिँ एकदमै खुसी, यति खुसी, इतना खुसी, इतना खुसी, कति खुसी छौ?
धेरै।
मेरो सानो चाहिँ यस्तो भएर बसिरहेछ है। अनि माटो के छि बेबी के सलाएको त्यो? अब जाया गर, जाया गर त। बच्चाहरूलाई हेर्नु न यस्तो हुन्छ है। अनि ल आयान्सले खिच्दै मेरो भिडियो। म चाहिँ यहाँ बसिरहेको छु अनि रमाइलो भइरहेछ। जे भए पनि माइती घरमा आएर यसरी आनन्दले माइतीको चौरमा बस्न पाउँदा एकदमै म चाहिँ खुसी छु। अनि यहाँ चाहिँ मम्मीहरू खासमा कोही पनि हुनुहुन्न नि त, भन्नाले अब दिउँसो चाहिँ हुनुहुन्न, बिहान बेलुका त हुनुहुन्छ कि। मम्मीहरूको चाहिँ अफिस छ। अनि मम्मी बुवा भाइ दुईजना सबैजना अफिस, म मात्रै बेरोजगार भएर म चाहिँ दुईवटा बच्चालाई हेरेर बस्नु परेको छ। त्यही हो। अनि हामी चाहिँ अब एकछिन यतातिर बस्छौँ होला, अनि घर जानुपर्छ। घरमा पनि त्यहाँ कति धेरै काम छ, अनि त्यो पनि म तपाईँहरूलाई अहिले देखाउँछु है त भिडियोमा होइन, के के गर्छौँ हामी, कसो कसो गर्छौँ भनेर सबै देखाउँछु। सबैजनाले मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला अनि सबैजनाले माया देखाइदिनु होला। ल साथीहरू, हामी चाहिँ चौर चौर घुमेर पनि आइसक्यौँ होइन। अनि यहाँ चाहिँ हाम्रो बुवाले के सेफ्टी ट्याङ्की अलिक सानो भयो भनेर फेरि अर्कोपट्टि पनि गर्नुभएको रहेछ, बनाउनु भएको रहेछ। अनि त्यसको माटोले चाहिँ हैरान बनायो, भित्र गएर यहाँ बाहिर भरि पनि यस्तो गराएर राख्नु भएको छ। अब कहाँ लगेर फाल्ने होइन, यो अब अन्त लानु नमिल्ने भएर बच्चाहरू चाहिँ खेलेर फेरि यही माटोमा हैरान बनाइरहेछन्। र पनि खेलौँ न, अब कहिले कसो खेल्न भइहाल्छ नि होइन। सधैँभरि कोठामै बसिरहेको, सधैँभरि त्यही गरिरहेको भएर चाहिँ उनीहरू खेलिरहेछन्, खेल्न पनि रमाइलो पनि भइरहेछ उनीहरूलाई। अनि यहाँ बाहिर मात्र होइन कि साथीहरू, यहाँ भित्र झरी यस्तो भएको छ होइन। अनि यसलाई चाहिँ मैले अब यो छ नि, यो माटोलाई चाहिँ मैले अब यो जुन खाल्डो छैन योमा भर्छु। अनि त्यसपछि चाहिँ अनि बाँकी भएको त्यो थिचेर अनि बाँकी भएको माटोहरूलाई चाहिँ म बाहिर फालिदिन्छु भनेर सोचिरहेको छु। अनि त्यही भएर म चाहिँ अब फटाफट काम गर्छु, फटाफट काम गर्छु। अनि त्यसपछि यहाँ सरसफाइ गरेर मजाले पारेर तपाईँहरूलाई देखाउँछु है त साथीहरू। अब म चाहिँ अब यो भिडियो खिच्ने भन्दा पनि पहिला चाहिँ यहाँ काम गर्नु पऱ्यो। किन पानी लाने होइन, पानी लाने होइन आयान्स? ए डल्लो, यो डल्लो के भएको क्या? यो डल्लो के भएको? केक
म पनि हाल्छु भाइ।
यस्तो छ होइन।
हामी दुवैजना।
अनि त्यही भएर म चाहिँ अब फटाफट काम गर्छु अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु। ल ल साथीहरू, मैले चाहिँ मेरो कामहरू सबै सकाइसकेँ होइन। मैले मात्रै होइन, मेरो छोराले पनि मलाई धेरै हेल्प गरेको छ होइन, हो कि होइन? अनि मेरो बाबुले पनि मलाई हेल्प गरे भए चाहिँ सजिलो भयो। त्यही हो, अब त्यस्तो धेरै सफा त होइन। अब त्यहाँको त्यो सामानहरू के के छ त्यहाँ, बालुवाहरू सिमेन्ट के के छ, त्यो यहाँको यहाँनिर प्लास्टर गर्नु पऱ्यो नि त यो घेरामा। अनि त्यो भएर त्यो चाहिँ अब त्यस्तै भयो होइन। जे भए पनि सफा त भयो नि होइन। यहाँ कति धेरै फोहोर थियो, यस्तो यहाँ टेकेर भित्र गएर कस्तो हैरान बनाएको थियो। यति भए पनि सफा गरेँ, त्यो नै ठुलो कुरा हो।
अनि यहाँ यस्तो धेरै माटो छ, जति सफा गरे पनि भित्र त आइहाल्छ, र पनि होइन थोरै भए पनि सफा होस्।
त्यस्तो नगरेर भन्दैछु।
छोटो छोटो के हो? ए राम, ल ल ल ल, के गरेको त्यस्तो हुन्छ साथीहरू।